नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा म्यासेज गर्नुहुन्छ भने यो 2019 मा हामी सबै नेपाली दाजुभाइको लागि मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार खुसीको खबर। अब चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा म्यासेजद्वारा कुराकानी गर्दा यो गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले यो फेसबुक इमो मेसेन्जरको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। तपाईले चाहिँ यो गोप्य सेटिङको माध्यमबाट आफ्नो मोबाइललाई नछोइकन फेसबुक इमो मेसेन्जरमा आफ्नो साथीभाइलाई म्यासेज गर्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा बोलेर म्यासेज टाइपिङ गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो मोबाइललाई नछोइकन बोलेर लेख्नु भएको त्यो म्यासेजलाई तपाईले चाहिँ फेसबुक इमो मेसेन्जरमा आफ्नो साथीभाइलाई अथवा आफ्नो श्रीमान श्रीमतीलाई सेन्ड गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि आफ्नो मोबाइललाई नछोइकन फेसबुक इमो मेसेन्जरमा बोलेर म्यासेज टाइपिङ कसरी गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
SPEAK space TYPE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइललाई नछोइकन बोलेर म्यासेज टाइपिङ गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ जीबोर्ड। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला अथवा यो अपडेटको बटनमा टच गरेर यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा अपडेट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो। र अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक इमो मेसेन्जर मध्ये कुनै पनि एउटा एप्लिकेसनलाई टच गरेर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर कुनै पनि एउटा व्यक्तिको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो व्यक्तिको नाममाथि एकचोटि टच गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ your message भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनको किबोर्ड यहाँनिर ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा माइकको आइकन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो माइकको आइकनमा एकचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर यो माइकको आइकनमा एकचोटि टच गर्छु। र साथीहरू अब चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई जुन कुनै पनि म्यासेज पठाउन खोज्नु भएको छ तपाईले त्यो म्यासेज यहाँनिर बोल्नु होला। जस्तै म चाहिँ यहाँनिर केही म्यासेजहरू बोल्न गइरहेको छु। How are you, what is your name, आजको नयाँ खबर, तिम्रो नाम राम हो। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर बोलेर केही म्यासेजहरू टाइप गरेको छु। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा यो जीबोर्ड एप्लिकेसनको प्रयोग गरेर बोलेर आफ्नो मोबाइल फोनमा म्यासेज टाइप गर्न सक्नुहुन्छ अथवा म्यासेज लेख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।